आइहाल्यो। ऊ।
कसरी मन बुझाउने मैले खोइ, बुझाउने मैले खोइ, कल गरेर बाको सरकारी हेलीमा भाग्यो बाई, मन थिएन मन्त्री हुनलाई। हात हेराउँदा ज्योतिषले साइन्टिस्ट बन्छ भन्थ्यो भन्नलाई।
सही।
दाइ नमस्कार। महावीर दाइ।
नमस्कार सबैजनालाई नमस्कार।
नमस्कार नमस्कार मन्त्रीज्यू।
म चाहिँ वैज्ञानिक आहावीर पुन, त्यही भएर मेरो कुरा ध्यान दिएर सुन। अब खासमा चाहिँ यो केटाहरूले देश बनाउँछु भनेर आन्दोलन गरे, लास्टमा मलाई मन्त्री बनायो। अब तर यो मन्त्री बनेपछि साह्रै झ्याउ भएको छ दिपा मलाई।
किन हौ मन्त्रीज्यू?
ए चाहिँदो नचाहिँदो मान्छे आउने क्या, यो आफै पका आफै खाछ मेरो फेरि। यो चाहिँदो नचाहिँदो मान्छेहरू आउँछ। त्योभन्दा पनि पहिला सुरुमा त यो सरकार कसरी ढल्यो भन्ने कुरा होला।
हो हो।
पहिलाको सरकार, पहिलाको यो सरकार ढल्नुको प्रमुख कारण भनेको बद्री पङ्गिनी हो।
ला।
किन अनि बद्री दाइले के गर्नुभयो त नि?
किन नि जुन मेला महोत्सवमा गए पनि बच्चादेखि बुढा बुढा बुढी सबैलाई धरी रुवाउने, त्यही भिडियो खिचेर मान्छेले मिडियामा हालेर हेर्नु सरकारले जनताको आँखा देखेन, यो सरकार फाल्नुपर्छ भनेर फालिदियो। र यो मन्त्री भए साह्रै गाह्रो। यो मन्त्री भएपछि क्वार्टरमा जो पनि आउने, अब यो जेनजी भाइ बहिनीहरू त झन् सल्लाह बेगर आउने।
आ आ
अस्ति नुहाउँदै थियो मन्त्रीज्यू इमर्जेन्सी मिटिङ भनेर म त टावेलमा बस्नु पर्यो। आइया
अनि तपाईँको जेन्जीहरूले के भन्छन् त अहिले?
के भन्ने, जेसुकै भन्नुहोस् म सुने पो,
सही सही।
भन्दै गर्छ कराउँदै गर्छ होइन।
अँ
अनि अस्ति फेरि यो पत्रकारहरू आउँछन्, नुहाएर ठ्याक्क चिसो कटु सुकाउँदैछु, हेर्नुहोस् जनता दर्शकवृन्द आज मन्त्रीको अवस्था देखाउँदैछु भनेर लाइभ देखाउँछ।
अँ
ए बाबा कस्तोसम्म भनेदेखि नचाहिने नचाहिने सोध्छ प्रश्न
आ
के सोधे?
पत्रकारले। तपाईँ मन्त्री जस्तो मान्छे सरकारले 6-7 जना पुलिस प्रहरी दिन्छ, किन नराखेको भन्छ।
आ
ए बाबा सुत्ने कोठा सिङ्गल बेडरुम हो क्या मेरो, 7-7 जना कसरी अट्छ?
त्यही भने।
अनि त एउटा पत्रकार आएर ल आज चाहिँ मन्त्रीज्यूको किचनमा के के पाक्दैछ म लाइभ टेलिकास्ट गर्छु, हेर्नुहोस् आज मन्त्रीज्यूले चिकन पकाउँदै हुनुहुन्छ भनेर देखाउँदा देखाउँदा 2 किलो चिकन चाखेर सकाइदियो।
खायो खायो
म त यस्तो हान्नु मन लाग्छ कि यो पत्रकारहरूलाई।
ओ मन्त्रीज्यू।
नमस्कार दर्शकबिन, म पत्रकार प्रतीक अधिकारी।
आयो।
न्युज रुमदेखि सेलिब्रेटीको बेडरुमसम्म, मन्त्रालयदेखि शौचालयसम्म खबरभित्रको खबर पस्किने एक मात्र न्युज च्यानल pipalpate.com। जता भ्युज म त्यतै सरर। मन्त्रीज्यू, दर्शकबिन, आज हामी शिक्षा मन्त्रीज्यूको बेडदेखि उहाँको आन्द्रा बुढी पेटसम्म, चियाको कपदेखि मन्त्रीज्यूको लभसँगको रोमाञ्चक कुरा गर्छौँ। मन्त्रीज्यू, तपाईँलाई pipalpate.com स्वागत छ।
तेरो बाउ मेरो मन्त्रालयमा आएर तैँले स्वागत गर्ने, फुलबुट्टा नमरिकन के कुरा हो त्यो फ्याट फ्याट भन्, सिधा कुरा गर ल, भन् भन्।
म तपाईँलाई केही प्रश्न सोध्न आएको हो, मेरो प्रश्नको उत्तर दिनुहोस्।
दिन्न त परीक्षा नियन्त्रण कार्यालय हो र तेरो उत्तर दिनुपर्ने?
मन्त्रीज्यू, म जनताको पत्रकार हो, मसँग केही प्रश्नको उत्तर चाहिएको छ।
त्यसो भए गुगल गर।
मेरो प्रश्न तपाईँसँग हो कि मन्त्रीज्यू, जवाफ तपाईँले दिनुहोस् न, कृपया प्लिज दिनुहोस् न, दिनुहोस् न।
यसो गर्न तँलाई अलि अप्ठ्यारो भएको होला, म आ गरिदिन्छु, यो माइक भित्रै छिराएर सोध्न त सोध।
माफ गर्नुहोस् मन्त्रीज्यू, आज आइतबार, आइतबार बिहानै उठेर के गर्नुभयो त?
आइतबार बिहानै घामसित उठे म, हात मुख धोएर पढ्न बसेँ म।
सही सही।
अब सोमबारको पनि सोध्लास्, सोमबार बिहानै आमासित उठे म, कापी कलम लिएर लेख्न बसेँ म।
अँ।
मङ्गलबारको पनि तैँले स्योरै सोध्छ।
मेरो पहिलो प्रश्न तपाईँलाई, म तपाईँलाई मन्त्री भनौँ कि दाई भनौँ?
तेरो बाउ भन्। त जनताको प्रश्न सोध्न आएको कि साइनो केलाउन आएको?
ल माने है त, न म तपाईँलाई दाई भन्छु न मन्त्री भन्छु, म तपाईँलाई बा भन्छु, चल्छ?
भनेपछि सिधै तैँले अंशमा दाबी गरिस्।
त्यस्तो होइन के बा, म पत्रकार प्रतीक अधिकारी, यता बसेर भन्छ, म पत्रकार प्रतीक अधिकारी, घर वीरगञ्ज, वडा नम्बर 6, बाको नाम निरज अधिकारी, आमाको नाम सुनिता अधिकारी, हजुरबाको नाम रामप्रसाद अधिकारी।
भयो भयो भयो, यो निर्वाचन आयोग होइन, यो सबै तीन पुस्ते खुलाउनु पर्दैन।
पर्दैन पर्दैन।
यो पनि हुन त यसले पनि यो एउटा बाँकी थियो होला, यसले पनि पार्टी खोल्न बेर लाउँदैन। अब हुन त अहिले फेरि नेपालमा यस्तो सिस्टम भयो, एकजना भयो भने झोले, दुईजना हुने बित्तिकै पार्टी खोले।
सबैले खोलिरहेको छन् अहिलेको टाइममा, तपाईँ चाहिँ पार्टी नखोल्ने?
ए पार्टी खोल्ने, पार्टी खोल्ने, तर पार्टीको पछाडि प्यालेस थपेर पार्टी प्यालेस खोल्ने।
राम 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 राम। अनि त्यत्रो पार्टी प्यालेस खोल्ने सम्पत्ति छ तपाईँसँग? अनि पुराना नेताहरूले त तपाईँको सम्पत्तिमाथि छानबिन गर्नुपर्छ भन्दैछन् त, कति छ सम्पत्ति?
आइज न, म सबै देखाइदिन्छु भनेको थिएँ त। मतलब भन्नु खोजेको हो भने लालपुर जग्गा घरको जग्गा सबै यो चाहिँ दराजभित्र छ क्या, त्यो खोलेर देखाउनु पर्छ भनेको हो। त्यही कारणले म जस्तो सोझो मान्छेलाई धेरै यो बाङ्गो टिङ्गो कुरा नगर भाइ, होइन?
अँ।
राजनीति भनेको चाहिँ म जस्तो मान्छे चाहिन्छ।
अँ।
अब म जस्तो भन्दा पनि राजनीतिमा नयाँ नयाँ युवाहरू चाहिन्छ।
चाहिन्छ।
म त भन्छु राजनीतिमा ज्योति मगर आउनुपर्छ।
सही सही सही।
किन
अब ज्योति मगर जस्तो पारदर्शी अरू कोही छ त?
मन्त्रीजी? अनि ज्योतिजीलाई राजनीतिमा ल्याएर बेइज्जत नगर्नु न राजनीतिको।
तैँले ज्योति मगरलाई चिनेको छैन। ज्योति मगर भनेको यो कला क्षेत्रको एकदमै राम्रो कलाकार हो।
हो।
उसले लोकगीत सङ्गीतमा धेरै योगदान पुर्याएको छ। उसको कन्सर्ट हेर्नलाई बच्चादेखि बुढा मान्छेहरू निहुरेर हेर्छ।
अनि साँच्ची तपाईँ शिक्षा मन्त्री भएदेखिबाट शिक्षामा के के परिवर्तन भयो त?
आमूल परिवर्तन भएको छ, धेरै परिवर्तन भएको छ।
अनि नेपालमा शिक्षा राम्रो भएको छ भने नेपालीहरू विदेशिने क्रम किन जारी छ? बेला बेलामा विदेश गएका कलाकारहरूले किन दुःख पाएको छन्? झन् अमेरिका जस्तो ठाउँमा चाहिँ झन् धेरै दुःख पाएको छन्। के यो राजनीतिक कारणले गर्दाखेरि हो? कहिले हुने त परिवर्तन?
सुन भाइ, जे कुरालाई पनि राजनीतिमा हाल्नु हुँदैन।
अँ।
यो भनेको चाहिँ नेपालीहरू अमेरिका गएर दुःख पाउनुको खास कारण भनेको वैज्ञानिक कारण छ।
वैज्ञानिक
वैज्ञानिकले गर्दा हो।
कसरी?
ऊ बेलामा वैज्ञानिक क्रिस्टोफर कोलम्बसले अमेरिका पत्ता नलगाएको भए अमेरिका न नेपाली जान्थ्यो न दुःख पाउँथ्यो।
मन्त्रीज्यू, त्यही दुःख नपाओस् भनेर नयाँ नयाँ नेताहरूले नयाँ नयाँ योजनाहरू लिएर आएको छन्। झन् दुर्गा प्रसाईले त सैनिक प्रहरीहरूको मासिक तलब 1 लाख रुपियाँ 20 लाखसम्मको त ऋण मिना गरिदिनुपर्छ भनेका छन् त।
दिन्छ भने ले न त,
अँ। सही सही।
दिन्छ भने ले। यो नेपालीहरूको कामै छैन। बल्ल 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 8 कक्षा पास गरेको झापालीको हावा गफबाट छुटकारा दिएको, अर्को 8 कक्षा फेल हुने झापालीको कुरा सुनेर हत्तु छ नेपाली।
अँ।
भनेपछि मन्त्रीज्यू, फेरि पनि त्यही पुराना दलका नेताहरू सत्तामा आउँछन् त अनि प्रधानमन्त्री बन्छन्।
अब जनता जागिसक्यो, जनता जागिसक्यो। जनताले अब चाहिँ निर्वाचनमा तिनीहरूलाई प्रधानमन्त्री होइन म्यादी प्रहरी पनि बनाउँदैन लु जा। त्यही भएर म जनतालाई के भन्छु भने अब आउने निर्वाचनको चुनावमा तपाईँहरू सबैजनाले भाग लिनुपर्छ, नत्र भने त्यही पुरानो नेताले आफ्नो आफ्नो भाग फेरि ल्याम्म लिन्छ।
अनि मन्त्रीज्यू, अनि जेनजीले त सरकार बनाउँछ होला नि त नि?
नबनाएर सुकै पनि छैन नि, त्यसलाई बनाउनै पर्यो त। तर समस्या के छ भनेदेखि यहाँ फुटेर समस्या छ क्या, तिनीहरू फुटेर समस्या छ। जेनजीको पनि हालत पुरानो जस्तै, असली जेनजीको भनेर चाहिँ यो यति विवाद छ कि त्यो बर्मजियाको पेडा पसल कुन चाहिँ असली हो जस्तै भएको छ। त्यो जेनजी भाइ बहिनीहरूलाई म के भन्छु भनेदेखि तपाईँहरूले बुझ्नुपर्ने, तपाईँहरूले एकदमै सबैजना एकतामा आउनुपर्छ। किनभने नेपालमा तपाईँहरूलाई एक हुन दिँदैन, सबैले फुटाउँछ। विदेशमा हेर्ने हो भनेदेखि ओल्लो डाँडा र पल्लो डाँडा जोडेर बाटो बनाउँछ। नेपाल मात्रै यस्तो देश हो मिलेर बसेको जनतालाई फुटाएर कमाइ खाने बाटो बनाउँछ।
तपाईँको कुरा त ठिकै हो मन्त्रीज्यू, तर तपाईँको यो कार्यकाल सकिसकेपछि के गर्नुहुन्छ त?
म चाहिँ कार्यकाल सकेपछि यो वीरगन्जको कृषि कारखानाबाट चाहिँ यो किसानहरूलाई धेरै मार परेको सुनेको छु। किसानहरूको लागि भनेर चाहिँ यो खेत जोत्ने ट्र्याक्टर बनाएर चाँडोभन्दा चाँडो म प्रीति आलेलाई हस्तान्तरण गर्न चाहन्छु।
किन नि?
अहिले कहिलेकाहीँ गीत पनि सुन्ने गर्न पत्रकार भाइ, उहाँको थाहा छैन। भन्दा पनि लाजै लाग्ने ए मेरो भुपु स्वामी राजै, हली गतिलो नहुनाले गैरी खेत बाँझै। त्यो गैरी खेत जोत्नलाई भए पनि राम्रो बिउ बिजन हालेर धेरैभन्दा धेरै फसल उमार्नलाई भए पनि मैले चाँडोभन्दा चाँडो एकदम राम्रो हलो चाहिँ उहाँलाई हस्तान्तरण गर्नेछु। अब कुरो यति हो।
सुन्नु न, अन्तिम प्रश्न।
के?
अन्तिम प्रश्न के हो भन्दाखेरि,
के?
अन्तिम प्रश्न के हो भन्दाखेरि तपाईँ त एकछिन, तपाईँ त वैज्ञानिक जस्तो मान्छे, मैले त सुनेको वैज्ञानिकहरूले धेरै कुराहरू पत्ता लगाएको छन् रे।
ढिलो भयो।
पर्खिनु न एकछिन,
हात नलगाई भेट्ला अहिले। भन।
धेरै कुराहरू पत्ता लगाएको छन् रे, तर एउटा कुरा पत्ता लगाउन सकेनन्। तपाईँले पत्ता लगाउनुहुन्छ जस्तो लागेको छ मलाई। यो लोकदोरी गाउँदाखेरि जहिले पनि हे किन गर्छन्?
के भनिस् फेरि भन् त?
यो लोकदोरी गाउने सिङ्गरहरूले हे किन गर्छन्?
यहाँ आइज नि, यहाँ आइज। ए ए ए ए ए थाहा पाइस् किन ए ए भन्छ भनेर? ल ल सबैजना आफ्नो आफ्नो घरमा जाऊ काम गर्नलाई, म भित्र गयो है, काममा जाऊ तिमीहरू। ल बाबुहरू।